नमस्कार, विशेष परिसंवादमा हार्दिक स्वागत छ। असार 12 गते तदनुसार जुन 26 तारिक सन् 2025 मा पर्ने लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा हामी परिसंवादमा उपस्थित भएका छौं। यही असार 6 गतेदेखि 12 गतेसम्म विभिन्न जनचेतनाका कार्यक्रमहरू गरेर सप्ताहव्यापी रूपमा यस दिवसलाई हामीले मनाइरहेका छौं। यस दिवसको अन्तर्राष्ट्रिय नारा break the cycle stop organized crime रहेको छ भने राष्ट्रिय नारा स्वस्थ, सभ्य र सुरक्षित समाजको प्रतिबद्धता, लागु औषध दुरुपयोग विरुद्धको ऐक्यबद्धता तय गरिएको छ। लागु औषधको दुरुपयोग तथा यसको ओसार पसारमा नियन्त्रण तथा नियमन गर्नका लागि लागु औषध नियन्त्रण ऐन 2033, राष्ट्रिय रणनीति 2063, रणनीति 2066, कार्ययोजना 2075 कार्यान्वयनमा रहेको भए तापनि लागु औषधको कुलतमा लागेकाहरूलाई त्यसबाट छुटाउन वा उपचार पद्धतिका माध्यमबाट समाजमा पुनर्स्थापना गर्नका लागि पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका 2075, स्थानीय तहलाई मार्गदर्शन 2076, मौखिक प्रतिस्थापन उपचार पद्धति सञ्चालन निर्देशिका 2070 र उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन कार्यविधि 2075 पनि कार्यान्वयनमा रहेका छन्। गृह मन्त्रालयको 2076 को तथ्याङ्क अनुसार नेपालमा लागु औषधको प्रयोगकर्ताको संख्यामध्ये 1,21,692 पुरुष, 8,732 महिला गरी 1,30,425 जना रहेको देखिन्छ। 76-77मा लागु औषधको ओसार पसारमा 546 जना पक्राउ परेकोमा 149 जना विदेशी नागरिक रहेको पाइएको छ। आर्थिक वर्ष 2080-81मा मुलुकभरि औषधिजन्य नियन्त्रित लागु औषध विभिन्न परिमाणमा धेरै बरामद भएसँगै यसको ओसार पसार गर्ने 5339 जनालाई पक्राउ गरेर 3501 जनालाई मुद्दा चलाइएको पनि भनिन्छ। त्यसैगरी 81-82 को पछिल्लो 10 महिनामा 6252 जना पक्राउ परेकोमा 257 जना विदेशी नागरिक रहेका छन्। उनीहरूबाट 37,463 केजी चरेस, 488 केजी हेरोइन, 8 केजी अफिम, 116 केजी कोकिन नामक लागु पदार्थ बरामद भएको छ। सबैभन्दा बढी 15 वर्षदेखि 25 वर्षका झण्डै 80% युवाहरू यसको कुलतमा फसेको देखिन्छ र पछिल्लो 5 वर्षमा यो संख्या झण्डै 10%ले बढेको तथ्याङ्कले देखाएको छ। नेपालमा ऐन आएको 49 वर्षको इतिहासलाई हेर्दा लागु औषधको दुरुपयोग तथा यसको ओसार पसारमा कमी आउनुको सट्टा हरेक वर्ष अझ वृद्धि हुँदै गएको पाइन्छ। यस्तो भयावह अवस्थामा प्राकृतिक लागु पदार्थ जस्तै गाँजा, चरेस, भाङ, धतुरो, अफिम आदिको कुलतमा युवाहरूलाई फस्न नदिन र फसेकाहरूलाई त्यस्तो कुलतबाट छुटाउन कसरी सकिन्छ? औषधिजन्य लागु पदार्थ जस्तै नाइट्रोसन, नाइट्रोभ्याट, प्रोक्सिमोन, नर्फिन, कोकिन, कोरेक्स, फेन्सिडिल आदिको अन्तर्देशीय ओसार पसारलाई नियन्त्रण गर्न र मुलुकलाई ओसार पसारको केन्द्रबिन्दु हुन नदिनका लागि के गर्न सकिन्छ लगायत सरकारी तथा विभिन्न संस्थाहरूको सहकारीमा स्थापना भएका पुनर्स्थापना केन्द्रहरूलाई अझ बढी सुदृढ र सक्षम बनाउन के गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्न आज हामी स्टुडियोमा उपस्थित भएका छौँ। आजका सहभागीहरू हुनुहुन्छ लीला के.सी, उपसचिव हुनुहुन्छ गृह मन्त्रालयबाट। यसैगरी कृष्णप्रसाद कोईराला हुनुहुन्छ प्रहरी वरिष्ठ उपरीक्षक एवं लागु औषध नियन्त्रण व्यूरो प्रमुख, अनि बिष्णु फुयाँल हुनुहुन्छ रिकभरी नेपालका कार्यकारी निर्देशक। यहाँहरू तिनैजना यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आजको छलफलको सुरुवात रिकभरी नेपालका कार्यकारी निर्देशकबाट गर्न चाहे। अहिले मुलुकभरि यस्ता पुनर्स्थापना केन्द्र अथवा उपचार केन्द्रहरूमा उपचार गराइरहनुभएका जो लागु औषधमा फस्नु भएको छ त्यो संख्या कति छ र यहाँहरूले सञ्चालन गर्नुभएका पुनर्स्थापना केन्द्रहरू लगभग कति रहेका छन् मुलुकभरि?
सर्वप्रथम त रेडियो नेपाललाई यस परिसंवाद कार्यक्रममा बोलाउनु भएकोमा धन्यवाद दिन चाहन्छु र प्रत्येक वर्ष मनाइने यो लागु औषध दिवसको कार्यक्रममा यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा धन्यवाद। र नेपालभरि करिबन हाराहारी 300वटा पुनर्स्थापन केन्द्र चाहिँ हाम्रो रेकर्डमा देखिएको छ, सातै प्रदेशमा छरिएर रहेका। सालाखाला एउटा उपचार केन्द्रले 30 देखि 35 जनालाई उपचारमा राख्न सक्ने क्षमता सालाखालाको रूपमा लिने हो भने वर्षभरि उपचार गर्दाखेरि 7,000 देखि 8,000 सम्म औषध प्रयोगकर्ताहरूलाई हाम्रो उपचार केन्द्रले धान्न सक्छ। तर अघि तपाईँले तथ्याङ्क प्रस्तुत गरिसक्नुभयो, नेपालमा कडा खाले लागु औषध प्रयोग गर्नेको सङ्ख्या झन्डै 1,30,000 हाराहारी छ तथा 76को तथ्याङ्क अनुसार।
76को तथ्याङ्क अनुसार।
अनि त्यसको हेर्दाखेरि अब त्यो सामान्य 7-8 हजार व्यक्ति त उपचारमा जाने भए, तर बाँकी व्यक्तिहरू चाहिँ त्यो उपचारको पहुँचबाट बाहिर हुने भए। अनि त्यसले पनि एउटा भयावहको स्थिति चाहिँ त्यो लागु औषध प्रयोगको सङ्ख्या धेरै ठुलो सङ्ख्या चाहिँ बाहिर रहिरहने। भविष्यका युवा पिँढीहरू जुन चाहिँ लागु औषधको प्रयोगमा फस्न जान्छन्, सबैभन्दा पहिला चाहिँ यो ट्याब्लेट, अघि तपाईँले विभिन्न नाम लिनुभएको ट्याब्लेटहरू चाहिँ, त्यो ट्याब्लेटहरू चाहिँ सामान्यतया औषधि पसल र अर्को तरिकाले पनि सजिलैसँग पाउने भएको हुनाले चाहिँ धेरै युवा युवतीहरू चाहिँ जानी नजानी अथवा लैलैमा त्यसमा आकर्षित छन्। तर उपचार केन्द्रको अवस्थामा चाहिँ उपचार फेरि कस्तो छ, उपचार विधि हेर्ने भने 7-8 हजारले उपचार पाउँछन्, तर विश्वव्यापी मान्यता अनुसार उपचारमा आएका व्यक्तिहरू एकदमै राम्रो उपचार पायो भने 40% मात्रै सक्सेस हुन्छ, 40% भन्दा माथि सक्सेस हुँदैन, फेरि रिल्याप्सको सम्भावना थुप्रो हुन्छ। अनि त्यसले भएको हुनाले कतिपय व्यक्तिहरू पुनः पनि उपचारमा आउने चाहिँ हाम्रो प्रचलन धेरैवटा देखिएको छ।
कम्तीमा पनि वर्षको 7,000 देखि 8,000 जनाले उपचार पाइरहनु भएको छ। कृष्णप्रसाद सर लागु औषध नियन्त्रण ब्युरोको प्रमुख पनि हुनुहुन्छ। गत वर्षको तुलनामा यो वर्ष लागु औषधको कुलतमा फँसेकाहरूको संख्या कति छ र कारबाही के कति भएको छ, थप अथवा घटी कमी केही छ कि?
धन्यवाद राजनजीलाई। नेपाल प्रहरीले यो लागु औषध नियन्त्रण ब्युरो र यसका मातहत कार्यालय सँगसँगै नेपाल प्रहरीका देशैभरिका कार्यालयहरू मार्फत पनि लागु औषध सम्बन्धी मुद्दाहरूमा पक्राउ अनुसन्धान हुन्छ। हामीले तथ्याङ्क हेर्दाखेरि अघि तपाईँले उल्लेख गरे जस्तै मुद्दाको सङ्ख्या, पक्राउ व्यक्तिहरूको सङ्ख्या र बरामद गरिएका लागु औषधहरूको तथ्याङ्कले पनि यो वृद्धि नै देखिन्छ, दर बढ्दो नै छ। हामीले तथ्याङ्कमा हेर्दा पनि वार्षिक चाहिँ 76 को जुन एउटा अनुसन्धान भएको थियो, एउटा अध्ययन भएको थियो नेपालमा लागु औषध प्रयोगकर्ताहरूको सम्बन्धमा, सङ्ख्याका सम्बन्धमा, त्यसमा पनि वार्षिक त्यो अध्ययनले 5% वृद्धि दर देखाएको थियो। र अहिले हामीले जुन कारबाहीको दायरामा ल्याएको तथ्याङ्क हेर्दा पनि लगभग 5% भन्दा अलि बढी नै यसको वृद्धि दर देखिन्छ,
गत वर्षको तुलनामा यो वर्ष बढेकै देखिन्छ।
बढेकै देखिन्छ।
रिकभरी नेपालका अध्यक्षले पनि भनिसक्नुभयो वर्षको 7,000 देखि 8,000 को उपचार गरिरहेका छौँ हामी भन्नुहुन्छ। कोइराला सरले पनि भन्नुभयो यसको संख्या बढेकै देखिन्छ। यसको महत्त्वपूर्ण जिम्मेवारी रहेको मन्त्रालय गृह मन्त्रालय हो। यसले नियन्त्रण गर्नुपर्छ सबै कुराहरू। हरेक वर्ष बढिरहेको छ यो तथ्याङ्क। यसलाई न्यूनीकरण गर्नका लागि मन्त्रालयले ल्याएका योजनाहरू, मन्त्रालयले कार्यान्वयन गरेका विषयहरू के कस्ता रहेका छन्? लीला केसीज्यू।
सर्वप्रथम त धन्यवाद। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा मन्त्रालयको तर्फबाट चाहिँ धारणा राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद। अघि यहाँले कानुनी व्यवस्थाहरू त धेरै यहाँले नै भनिसक्नु भएको छ। ती कानुनी व्यवस्थाहरूले चाहिँ मुख्य डाइमेन्सन चाहिँ हाम्रो लागु औषध नियन्त्रण तथा रोकथामको लागि चारवटा डाइमेन्सनलाई हेरेर हामीले कार्यक्रमहरू फोकस गरेका छौँ हाम्रा कार्यक्रम। त्योभन्दा अगाडि म यहाँलाई के विषय चाहिँ जानकारी गराउन चाहन्छु अथवा क्लियर गराउन चाहन्छु भने यो लागु औषध दुरुपयोग अथवा दुर्व्यसनको विषय चाहिँ असाध्यै संवेदनशील विषय र अघि यहाँ तथ्याङ्कले नै हामीलाई के भनिसकेको छ भने यो चाहिँ बढ्दो प्रवृत्तिमा छ। त्यो मात्रै नभएर अहिले परिवर्तित नयाँ नयाँ प्रविधिका कारणले गर्दा झन् यसको प्रवृत्तिमा चाहिँ फरक प्रकारको प्रवृत्तिहरू चाहिँ हामीलाई चुनौतीको रूपमा छ। त्यस कारणले यो एउटा सरकारी पक्षबाट मात्रै र अथवा निजी क्षेत्र अथवा हाम्रो पुनर्स्थापना केन्द्रहरूको तर्फबाट मात्रै यसको चाहिँ व्यवस्थापन नियन्त्रण सम्भावना चाहिँ एकदमै कम छ। त्यस कारणले सबै सम्बद्ध निकायहरू एक ठाउँमा रहेर यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्न अति जरुरी छ। अब चारवटा आयामहरू के के हुन् भने एक नम्बरमा चाहिँ हाम्रो राष्ट्रिय नीतिले र हाम्रा कानुन कार्यविधिहरूले निर्देशन गरे अनुसार चाहिँ माग घटाउ एक नम्बरमा, यो अन्तर्गत चाहिँ हाम्रो पुनर्स्थापना केन्द्रहरूको व्यवस्थापन र त्यसको अनुगमन, मूल्याङ्कन अनि उहाँहरूलाई सहजीकरण गरिदिने त्यो हिसाबले चाहिँ हामीले सचेतनामूलक कार्यक्रम हाम्रा जिल्लाबाट हाम्रो नेपाल प्रहरीको समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत चाहिँ तल्लो तह स्थानीय समुदाय स्तरसम्म पुग्ने गरी चाहिँ गरेका छौँ। त्यसपछि गएर निजी क्षेत्रले सञ्चालन गरेका पुनर्स्थापना केन्द्र OST स्वास्थ्यबाट सञ्चालन भइरहेका छन् र त्यसको अनुगमन मूल्याङ्कन चाहिँ स्वास्थ्यबाट भइरहेको छ। यी कार्यक्रम हुँदाहुँदै हामीले अलिकति मन्त्रालयको तर्फबाट चाहिँ हामी अब कसरी अगाडि बढ्नुपर्छ त यो माग घटाउको पर्सपेक्टिभमा भनेर चाहिँ अलिकति थोरै विश्लेषण पनि गरेका छौँ। P1 project चाहिँ हो लागु औषध नियन्त्रण, तर अब स्रोतको अभावको कारणले अलिकति थोरै बजेट र विज्ञ जनशक्तिको अभावमा चाहिँ अलिकति काम गर्नु परेको देखिन्छ। यसलाई चाहिँ थोरै विज्ञ जनशक्ति पनि बढाउनु पर्ने देखिन्छ। अर्कोतिर चाहिँ अहिले तीन तहको सरकार अनि निजी क्षेत्र को समन्वय सहकार्यमा चाहिँ काम गर्नुपर्ने, समन्वयमा अलिकति प्रभावकारिता बढाउनु पर्ने देखिन्छ होइन। अनि कार्यक्रम चाहिँ सबैतिर छरिएर रहेको, एकीकृत हुन नसकेको र ती कार्यक्रमहरूको जस्तै अहिले स्थानीयबाट के भइरहेछ, प्रदेशबाट के भइरहेको छ भनेर प्रतिवेदन चाहिँ अलिकति प्रभावकारी रूपमा हुन नसकेको छ। यो कुराहरूलाई चाहिँ यो माग घटाउ अभियानमा पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ। त्यसै गरी 2 नम्बरमा चाहिँ आपूर्ति नियन्त्रण। अब आपूर्ति नियन्त्रणमा चाहिँ हाम्रो मन्त्रालयमा त लागु औषध ब्युरो चाहिँ डेडिकेटेड छ। यसले चाहिँ अवैध खेतीको उत्पादनमा रोक होइन, अनि यसको ओसार पसार बिक्री वितरणको नियन्त्रण। अर्को चाहिँ के पनि छ भने यसमा हाम्रो भारतसँग चाहिँ बाइल्याटरल मिटिङ, हाम्रो बाइल्याटरल चाहिँ दुईपटक मिटिङ भइसकेको छ। एकपटक लास्ट इयर इन्डियामा भयो र यो वर्ष नेपालमा भयो, नेपाल आयोजक थियो। र बाइल्याटरल मिटिङमा चाहिँ अहिले दुई देशको चाहिँ सूचना अधिकारी तोकेर इन्फर्मेसन सेयरिङ र हाम्रा सीमा नाकामा चाहिँ हुने अवैध कारोबारको विषयमा हामी संयुक्त रूपमा जाने खालको चाहिँ एउटा कमिटमेन्ट पनि भएको छ। अब यसमा ग्याप चाहिँ हामीले अलिकति विश्लेषण गरेका छौँ होइन। प्रविधिको चाहिँ अलिकति यसमा सदुपयोग गर्न हामीले सकिरहेका छैनौँ, त्यसलाई चाहिँ अलिकति बढाउनु पर्ने देखिन्छ होइन। अनि अर्को चाहिँ डेडिकेटेड मन्त्रालयमा चाहिँ एउटा शाखाको रूपमा मात्रै छ। अलिकति यसमा चाहिँ कस्तो छ भने हामीले रासायनिक पदार्थहरूको अनुमति पत्र, विस्फोटक पदार्थहरूको अनुमति पत्रमा पनि हेर्नुपर्ने र लागु औषधको व्यवस्थापन सम्बन्धी पनि हेर्नुपर्ने भएकोले यसको संयन्त्रलाई चाहिँ अलिक बलियो बनाउनु पर्छ कि भन्ने पनि हाम्रो चाहिँ एनालाइसिस रहेको छ। त्यसै गरी जोखिम न्यूनीकरणमा चाहिँ स्वास्थ्य समस्याको पहिचान गरी समाजलाई जनचेतना नै जोगाउने हो यसमा। अनि त्यसपछि यो चाहिँ स्वास्थ्यले पनि गरिरहेको छ ओएसपी मार्फत र HIV hepatitis सङ्क्रमणलाई रोकथाम र न्यूनीकरण गर्न चाहिँ स्वास्थ्यबाट नै कार्यक्रमहरू सञ्चालित भइरहेका छन् होइन। यसले यसको यो चाहिँ विभिन्न संस्थाहरूसँग मिलेर स्वास्थ्य मन्त्रालय मार्फत कार्यक्रमहरू सञ्चालन भएका छन् र यसको समन्वय चाहिँ हामीसँग अलिकति यसको प्रतिवेदन समन्वयको मेकानिजम चाहिँ यसको ग्याप रहेको छ। किनभने हामीले हेर्दा चाहिँ मन्त्रालयले अलिकति ग्याप सहित एनालाइसिस गरेर यसलाई कसरी वे फरवर्ड गर्न सकिन्छ भनेर चाहिँ हेरेका छौँ। अब शोध र विकासमा चाहिँ अघि हाम्रो चर्चा भइसक्यो। हामीले लागु औषध सम्बन्धी 2076 को सर्वेक्षण गरेका छौँ। त्यो सर्वेक्षणले के देखाएको छ भनेदेखि सबैभन्दा युवा पुस्ता 15 देखि 35 वर्षको युवा समूह चाहिँ सबैभन्दा बढी प्रभावित हुने देखिएको छ। त्यो सर्वेक्षणले अर्को पनि के नोटिस गराएको छ भने हामीलाई कुन पेसाको चाहिँ बढी इन्भल्भ हुन्छन् भन्दा चाहिँ जो बेरोजगार हुनुहुन्छ उहाँहरू चाहिँ बढी इन्भल्भ भएको देखाउँछ। त्यो हिसाबले गर्दाखेरि पनि हामीले कार्यक्रमहरू चाहिँ अलिकति त्यो एरिया फोकस गरेर विद्यालय स्तर र समुदाय स्तरमा कार्यक्रमहरू लानको लागि चाहिँ तीन तहको समन्वय गर्नु जरुरी छ। र शोध र विकासमा चाहिँ अलिकति लगानी पनि कम भएको हाम्रो ग्याप चाहिँ एनालाइसिस भएको छ। यो विषयमा मन्त्रालयले गहन रूपमा छलफल गरेर अब 2076 पछि चाहिँ अर्को आवधिक सर्वेक्षण गर्ने प्लानमा हामी छौँ। त्यसै गरी सहकारी र साझेदारी स्रोत परिचालन भन्ने छ। रिकभरी नेपालले पनि कुरा गरेको थियो होइन, त्यहाँ चाहिँ अब कार्यक्रमहरू भइरहेका छन्, तर अलिकति हाम्रो यो प्रतिवेदनको मेकानिजम चाहिँ स्ट्रङ बनाउनु जरुरी छ। स्रोतको अलिकति बढाउनु पर्ने देखिन्छ। यो पाँचवटा क्षेत्र जुन मैले हजुरलाई भने, डिमान्ड रिडक्सन, अनि त्यसपछि पूर्ति नियन्त्रण, जोखिम न्यूनीकरण, शोध र विकास अनि सहकारी र साझेदारीको स्रोत परिचालन।
आपूर्ति नियन्त्रण, जोखिम न्यूनीकरण, शोध, सहकारी साझेदारी, यी पाँचवटा क्षेत्रबाट चाहिँ हामीले यसलाई नियन्त्रण गर्न सकिन्छ भनेर यहाँले आफ्नो कुरो राखिरहँदाखेरि बढी जिम्मेवार चाहिँ लागु औषध नियन्त्रण ब्युरो नै भएको देखिन्छ। किन भन्दाखेरि यो सम्पूर्ण गर्ने काम भनेको उहाँहरूले नै हो। अब यो लागु औषधको ओसार पसार र यसको दुरुपयोगमा नेपाली युवा मात्रै नभएर विदेशी नागरिकहरू पनि बेला बेलामा संलग्न भएको समातिएका भन्ने कुराहरू छन्। विदेशी नागरिकहरू नेपालीसँग कनेक्सन हुन नदिनका लागि चाहिँ के कस्ता फर्म्याटहरू बनाएर यहाँले काम गरिरहनु भएको छ कोइराला सर?
अहिलेको समाज भनेको सूचना प्रविधि अत्यन्तै विकसित भएको समाज। हिजोको जस्तो व्यक्ति व्यक्तिबीच या समूह समूहबीच सम्पर्क गर्नको लागि विभिन्न सम्पर्क माध्यम र सम्पर्क सूत्रहरू पर्याप्त छन् अहिलेको समयमा। त्यो कारणले गर्दा अब सम्पर्कै गर्न नदिन या भेटघाटै गर्न नदिने भन्नेमा मात्रै सीमित रहेन। अहिले के छ भने जुन यो सूचना प्रविधिको जुन किसिमले विकास भएको छ त्यसले गर्दा पनि यो लागु औषधको सम्पर्क सूत्रको रूपमा एक ठाउँबाट अर्को ठाउँ ओसार पसार गर्न, एक ठाउँदेखि अर्को ठाउँ आपूर्ति गर्नको लागि यी चिजहरूले पनि सहयोग गरिरहेको छन्। अब नियन्त्रण गर्नको लागि हामीले के गर्दैछौँ भन्दाखेरि हो तपाईँले भने जस्तै विभिन्न समयमा विभिन्न देशका नागरिकहरू पनि विभिन्न किसिमका लागु औषध सहित पक्राउ पर्नुभएको छ। त्यसमा हामीले अब हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हामीले विशेष गरिकन निगरानी राखेको ठाउँ, त्यहाँ हाम्रो छुट्टै टोली पनि खटिन्छ र त्यो टोलीले त्यहाँ भन्सारका कर्मचारीहरूसँग समन्वय गरेर यहाँबाट बाहिर जाने पनि र नेपाल भित्रिनेहरूमा पनि निगरानी एकदम कडाइका साथ निगरानी गरेका छौँ। त्यसैको परिणाम समय समयमा हामीले कोकिन लगायतका लागु औषधहरू पनि बरामद गरेका छौँ। त्यो सँगै अहिलेको अर्को ठुलो समस्या नेपालमा खपत हुने ठुलो लागु औषध भित्रिने भनेको चाहिँ भारतबाट हो। अब नेपाल र भारतको खुल्ला बोर्डरको कारणले हामीले चाहेर पनि जसरी त्यहाँ नियन्त्रण गर्नुपर्ने हो त्यो प्राकृतिक कारणले गर्दा जहाँसुकैबाट पनि आरपार गर्न सकिन्छ।
खुला बोर्डरको कारणले।
त्यो कारणले गर्दा चाहिँ निगरानी हामी स्थानीय प्रहरीहरूसँगै मिलेर हाम्रा विभिन्न 11वटा युनिटहरू छन्, देशभरिमा। ती युनिटहरूले स्थानीय प्रहरीहरूसँग मिलेर त्यो क्षेत्रमा लागु औषध ओसार पसारमा संलग्न व्यक्तिहरू त्यो रेकर्ड हेरेर प्रोफाइलिङ गरेर त्यो किसिमले नियन्त्रणमा लागि नै रहेछौँ। तर लागे तापनि मैले फेरि पनि भने यो खुल्ला बोर्डरको कारणले गर्दा जहाँसुकैबाट पनि ओसार पसार गर्न सकिने कारणले गर्दा त्यसले चाहिँ समस्या सिर्जना गरेको छ। अब अलिकति के कुरामा चाहिँ अब सरकारी स्तरबाट पनि अलिकति फोकस हुनुपर्छ जस्तो लाग्छ भने खुल्ला बोर्डरको कारणले भित्रिने त छँदैछ, त्यसमाथि पनि विभिन्न किसिमका सामानहरू भित्र ल्याएर कसैले ल्याउँछ भने पनि त्यस्तो चेक जाँच गर्नको लागि पर्याप्त अब अहिले त धेरै आधुनिक उपकरणहरूको विकास भइसकेको छ। हो त्यस्ता आधुनिक उपकरणहरूमा पनि अब अलिकति लगानी बढाउनु पर्ने देखिन्छ। यदि त्यसो गर्न सक्यो भने ती उपकरणको मद्दतले चाहिँ त्यस्ता चिजहरू भित्र्याउनलाई नियन्त्रण गर्न सकिन्छ जस्तो।
विष्णु सर, अब हरेक वर्ष 7,000 देखि 8,000 त्यस्ता फँसेका व्यक्तिहरूलाई यहाँले उपचार दिइरहनु भएको छ। संस्थाको उद्देश्य नै के छ भन्दाखेरि उत्कृष्ट जीवन, राम्रो जीवन प्रदान गर्ने त्यस्ता व्यक्तिहरूलाई रहेको छ भने उद्देश्य मानवाधिकारको ग्यारेन्टी गर्ने, स्वास्थ्य सेवा उपलब्ध गराउने अनि समाजमा अवसरको उपलब्धता गराउने भन्ने रहेको छ। तपाईँहरूको लक्ष्य अनुसार समाजमा कति जति सङ्ख्यालाई चाहिँ यहाँहरूले चाहिँ त्यो खालको सेवा सुविधाहरू दिएर समाजमा पुनर्स्थापना गराएको रेकर्ड छ?
वार्षिक रूपमा भन्नुपर्दा अघि मैले भनिसकेँ, एउटा देशैभरिको उपचार केन्द्रले 7-8 हजार अब ओएसटीको उपचार अर्को एउटा उपचार पद्धति भनेको अहिले विभिन्न हस्पिटल माध्यमबाट क्षति न्यूनीकरण कार्यक्रम अन्तर्गत अर्को उपचार हुँदा त्यो 8-9 हजार व्यक्तिहरूलाई हामीले उपचार पुर्याउन सक्छौँ।
तपाईँहरूले उपचार दिएर समाजमा पुनर्स्थापना गराउनुभएका त्यस्ता व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोण कस्तो बनाएको छ? समाजमा सहज रूपमा उहाँहरू बस्न सक्नुभएको छ?
लागु औषध प्रयोगकर्ता त्यो पनि लान्छना र भेदभावबाट उनीहरू आफूले प्रयोग गरेको बेलामा धेरै नै लान्छना भेदभावबाट उनीहरू ग्रसित हुन्छन्। लागु औषध प्रयोगको कारणले पनि धेरैवटा गलत कार्यहरूमा संलग्न हुनुपर्ने भएको हुनाले त्यो समाजले हेर्ने दृष्टिकोण, परिवारले हेर्ने दृष्टिकोण साह्रै गाह्रो हुन्छ र पुनर्स्थापित भएर फेरि त्यो समाज र घरमा फर्किँदा त्यति सहज छैन। उनीहरूलाई हेर्ने दृष्टिकोण पहिलाकै दृष्टिकोणले हेरिराख्ने, एकचोटिको प्रयोग गर्ने व्यक्ति सधैँको लागि once an addict always an addict भन्ने सामाजिक धारणा छ। त्यो सामाजिक धारणाले पनि फेरि व्यक्तिहरूलाई चाहिँ पुनः निराश भएर लागु औषधमा फर्किन सक्ने सम्भावना छ। तर हाल सञ्चालन भएको पुनर्स्थापन उपचार केन्द्रहरूले पनि विभिन्न तरिकाहरू अपनाएर समाजमा पुनर्स्थापित हुन सक्ने विभिन्न सेल्फ हेल्प ग्रुपहरू खडा गरेर उनीहरूलाई इङ्गेज गरेर भोलिन्टियरको रूपमा मोबिलाइज गरेर अहिले हेर्ने हो भने पहिलाको दाँजोमा धेरै व्यक्तिहरू त्यो कुलतबाट बाहिर निस्केका छन् र प्रतिष्ठित ठाउँमा गएर काम गर्ने, फेरि पुनः स्टडीमा पनि फर्किने, काम गर्ने, विदेश जाने, फेरि परिवारलाई जिम्मेवारी लिने त्यो थुप्रो छ। तर त्यसो भन्दै गर्दा अघि म्यामले भन्नुभएको थियो लागु औषध समस्या एकदमै ठुलो छ। नेपाल सरकारले गरेको अध्ययन अनुसार त्यो त कडा खाले लागु औषध प्रयोगकर्ताहरूको तथ्याङ्क मात्रै हो। यदि ट्याब्लेट खानेदेखि लिएर सबैलाई नै ल्याउने 7-8 लाख पुग्छ। हाम्रो अब्जर्भेसन हेर्ने भने 7-8 लाख युवा युवतीहरू यसको कुलतमा कुनै तरिकाले फँसेका छन् भन्दाखेरि उपचार केन्द्र पर्याप्त भएन भन्न खोजे होइन। पहिला त समस्या कम गर्न सकेको भए उपचार केन्द्र भएको उपचार केन्द्र बिस्तारै घटाउँदै लिएर जान त्यो चाहिँ देशको लागि उपलब्धि हुन्थ्यो होला। तर अहिले भएकै उपचार केन्द्रहरू पनि अघि म्यामले कुरै गर्दाखेरि राज्यको लगानी प्रायोरिटी 1 प्रोग्राम चाहिँ सधैँ हुने, राष्ट्रपतिबाट लागु औषधलाई विशेष ग्राह्यता दिनेछ भनेर जहिले पनि नीति तथा कार्यक्रममा आउने। तर संरचनागत व्यवस्था हेऱ्यो भने सरकारी र हाम्रो कार्यक्रमको लगानी हेर्ने भने न्यून। त्यसले गर्दाखेरि पुनर्स्थापन उपचार केन्द्रहरू पनि खोलिएका छन्, तर अब राज्यले स्रोत दिनुपर्छ भने होइन, क्यापेसिटी बिल्ड गर्नु पर्यो, एउटा उपचारको पद्धतिलाई व्यवस्थित गर्नु पर्यो। हाम्रो नेपालको माटो सुहाउँदो उपचार पद्धति के हुन सक्छ त, त्यो गर्न सक्यो भने चाहिँ धेरै व्यक्तिहरूलाई हामीले उपचारको माध्यमबाट ल्याएर न्यूनीकरणमा चाहिँ हामीले टेवा पुर्याउन सक्थ्यौँ। तर विडम्बना अहिले सरले भन्नुभएको अहिलेको यो सूचनाको प्रविधि र सोसल मिडियाको एक्सेसले गर्दाखेरि अब अहिले गाउँ पुग्यो।
यहाँ अन्तर्गत कम्तीमा पनि 166-67वटा संस्थाहरू छन्। नेपाल सरकारको अनुदानमा व्यवस्थापनमा चलेका संस्थाहरू छन्, कतिपय नाफामुखी संस्थाहरू छन् त्यस्ता उपचार केन्द्रहरू भने कतिपय चाहिँ नाफा नकमाउने उद्देश्यले स्थापना भएका संस्थाहरू पनि छन्। वर्षमा यहाँले 7,000 देखि 8,000सम्म उपचार दिन्छु भनेर भन्नुभएको छ। ती संस्थाहरूको अनुगमन गरेर व्यवस्थित रूपमा प्रतिवेदनको रूपमा तपाईँले मन्त्रालयमा संस्थाको तर्फबाट पठाउनु भएको छ, त्यस्तो रेकर्ड छ कि?
पहिलो कुरो त नेपाल सरकारको त्यस्तो मेकानिजम छैन। अब तर अब हामी महासङ्घ भएको नाताले महासङ्घको हाम्रो वार्षिक प्रतिवेदन चाहिँ गृह मन्त्रालयमा हामी रेगुलरली जान्छौँ। तर पुनर्स्थापना उपचार केन्द्रहरूको सबै उपचार केन्द्रहरूको कतिजना उपचारमा भए, कतिजनाले उपचार पाए, कति चाहिँ सक्सेसफुल्ली गए, त्यो खालको प्रतिवेदन बनाउने हाम्रो अहिलेसम्म त्यो परिपाटी अथवा त्यस्तो मेकानिजम एकदमै आवश्यकता हो।
आवश्यकता त हो नि।
मैले म्यामसँग पहिलोचोटि भेट्दा पनि एउटा यो रिपोर्टिङ मेकानिजम चाहिँ बनाउनु पर्छ। अनि अर्को कुरो तपाईँले के भन्नुभयो भने नेपालमा सबै उपचार केन्द्र चाहिँ नाफा कमाउने हिसाबले दर्ता भएको चाहिँ होइन, सबै चाहिँ सेवामुखी नै हुन् होइन। अब यदा कदा एउटा दुईटा मान्छे अपवादको रूपमा मान्छेले कुरा गर्लान्, तर संस्था दर्ता हुँदा चाहिँ गैर नाफामूलक संस्थाको रूपमा, चाहे त्यो कम्पनीको रूपमा होस् चाहे त्यो सङ्घ संस्थाको रूपमा होस्, गैर नाफामूलक हुन्छ। अनि अर्को तपाईँले भन्नुभएको थियो भने राज्यको अनुदान भनेको थियो। अब अनुदान हामीले गरेर अगाडि बढ्ने भन्ने कुरा धेरै भयो, तर आजसम्म नेपाल सरकारबाट यसरी सिधै अनुदान दिएर पुनर्स्थापन केन्द्रलाई व्यवस्थित बनाउँदै त्यसलाई सेन्टर अफ एक्सिलेन्सीको रूपमा राखेर अनि अरूलाई पनि त्यसरी नै गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्न अब बाँकी छ। नेपाल सरकारले सन् 2020मा पञ्चवर्षीय गुरु योजना लिएर आयो। गुरु योजनाले एउटा आशा के पलाएको थियो भने अबको 2 वर्षमा चाहिँ लागु औषध विभाग खडा गर्ने, विभाग खडा गरेर यसलाई ठुलो रूपमा रेस्पोन्स गर्ने। यो लागु औषध प्रयोग दुर्व्यसनको समस्या मात्र होइन, युवा युवतीमा भएको हुनाले, भविष्य युवा युवती भएको हुनाले यो ओभरअल डेभलपमेन्टको समस्या पनि हो। यो देशको डेभलपमेन्टको समस्या भएको हुनाले विभाग बन्ला, विभाग बन्यो भने चाहिँ सायद अब यसले ठुलो रूपमा काम गर्ला भनेको त्यो थाँती नै छ। अब हेरौँ।
लीला म्याम, अब यो भयावह अवस्था छ, लागु औषध दुर्व्यसनीहरूको सङ्ख्या दिनै पछि वर्षै पछि बढेको बढै छ। अब यसको यो बजेटको विनियोजन कस्तो छ? यो लागु औषध नियन्त्रण गर्न सक्ने किसिमको बजेट व्यवस्थापन भएको छ कि छैन? आर्थिक रूपले कति सक्षम छ नियन्त्रण गर्नेतर्फ मन्त्रालयले कसरी हेरेको छ?
OST लगायतको पुनर्स्थापना केन्द्रहरूले चाहिँ प्रयोगकर्ताहरूको पुनर्स्थापनाको क्षेत्रमा राम्रो काम गर्नुभएको छ। एउटा दुईटा आकल झुकल अब एक्सेप्सनल केस बाहेक प्रायले राम्रो काम गर्नुभएको छ, सेवामुखी भावनाले काम गर्नुभएको छ। नाफामुखी यसमा हुन पाइँदैन, हाम्रो कानुनले त्यसलाई दिँदैन। र क्षमता अभिवृद्धिको विषयलाई उहाँले उठाउनु भएको छ, त्यसलाई हामीले अब अनुदान वर्षमा तिनवटा चारवटा संस्थाहरूलाई चाहिँ राम्रा संस्थाहरूलाई अनुदान सम्बन्धी हाम्रो कार्यविधि छ, कार्यविधिको मापदण्डभित्र रहेर हामीले अनुदान दिने गरेका छौँ। त्यसै गरी पुरस्कारको व्यवस्था गरेको छ। पुरस्कार चाहिँ हामीले एउटा उहाँहरूकोलाई चाहिँ सम्मान स्वरूप दुई तिनवटा संस्थाहरूलाई प्रत्येक वर्ष लागु औषध दिवसको दिनै दिने गरेको हो। तर यसपालि चाहिँ विडम्बना भन्नु पर्यो, अनुदानमा चाहिँ निवेदनहरू धेरै परे तर पुरस्कारमा चाहिँ थोरै एकदमै कम परेको छ। यही रेडियो मार्फत पनि यहाँहरू सबै पुनर्स्थापना केन्द्र सञ्चालन गर्नेहरूलाई कमसेकम आवेदन दिनुहोस्, तपाईँहरूको कामको पहिचान हामीले पनि गर्न पाऊँ र तपाईँहरूको कुराहरू हामीले पनि सुन्न पाऊँ भनेर महासङ्घ मार्फत चाहिँ म अनुरोध पनि गर्छु। अब हामीले लगानीको विषयमा चाहिँ अब पक्कै पनि नेपालको अर्थतन्त्र सानो छ, सानो अर्थतन्त्रमा अब यो P1 project हो, गृह मन्त्रालय अन्तर्गतको दुईटा P1 project मध्ये यो पनि एउटा हो र यसलाई गृह मन्त्रालयले फर्स्ट प्रायोरिटीमा राखेको छ। यसको लगानी लगायत सङ्गठन संस्थागत व्यवस्थालाई रिभ्यू गरेर कसरी अगाडि जान सक्ने भनेर पटक पटक अध्ययन पनि गरेको छ। अहिलेको संस्थागत व्यवस्थालाई हेर्दाखेरि यसलाई प्रायोरिटीमै राखेर मन्त्री स्तरीय चाहिँ मान्य गृहमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ हाम्रो उच्च स्तरीय लागु औषध नियन्त्रण राष्ट्रिय निर्देशन तथा समन्वय समिति छ। त्यसै गरी सचिवज्यूको संयोजकत्वमा कार्यकारी समिति छ। अब हाम्रो मुख्य लागु औषध नियन्त्रण अधिकारीको व्यवस्था पनि छ। अनि ब्युरोमा चाहिँ 203 जना जनशक्तिसहित लागु औषध ब्युरो डेडिकेटेड चाहिँ यसमा कार्यक्षेत्रमा रहेको छ। त्यसै गरी लागु औषध नियन्त्रण शाखा गृह मन्त्रालयको उपसचिवको नेतृत्वमा 8-9 जना कर्मचारीसहित चाहिँ कार्यान्वयनमा रहेको छ। त्यसै गरी हाम्रा 77वटा जिल्ला प्रशासन कार्यालयहरूले चाहिँ यस क्षेत्रमा काम गरिरहेका छन्, निजी क्षेत्रहरूले पनि गरिरहेका छन्, त्यसै गरी प्रदेश स्थानीय तहहरूले पनि काम गरिरहेका छन्। तपाईँले उठाएको विषयमा चाहिँ पक्कै पनि हामीले यो सबै सेक्टरबाट लागु औषध नियन्त्रण र व्यवस्थापन रोकथामको क्षेत्रमा कति लगानी भएको छ भन्ने कुरो चाहिँ अब हेर्नुपर्ने देखिन्छ। प्रभावलाई हेर्ने हो भने त सर्वपक्षीय प्रभाव छ। यसले व्यक्ति, परिवार, समाज, राज्य हुँदै अपराध, सुरक्षा लगायत हरेक प्रकारको सेक्टरमा प्रभाव पार्ने भएकोले हामी सबै जागरुक भएर यसमा लाग्नुपर्ने चाहिँ एकदमै जरुरी छ।
कोइराला सर, रिकभरी नेपालको कुरा पनि यहाँले सुनिहाल्नुभयो र मन्त्रालय लीला म्यामको कुरा पनि सुनिहाल्नुभयो। 11वटा युनिट छन् मुलुकभरि र ती युनिटले काम गरेका छन् भनेर यहाँले अघि नै भनिसक्नु भएको छ। तर पनि लागु औषधको नियन्त्रण र यसको ओसार पसारमा कन्ट्रोल गर्न त्यति सक्षम भएको जस्तो देखिँदैन त्यो सङ्ख्याले गर्दाखेरि। के यो दक्ष जनशक्तिको अभाव भएको हो कि जनशक्तिको अभाव भएको हो कि के भएर यो अपेक्षाकृत रूपमा यो कन्ट्रोल हुन नसकेको, नियन्त्रण हुन नसकेको कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
यो समस्या भनेको राजनजी नेपालको मात्रै समस्या होइन, यो विश्वव्यापी समस्या हो र नेपाल यो कुरामा विश्वसँग पनि जोडिन्छ। मैले अघि नै भनिहालेँ, भारतसँगको हाम्रो खुल्ला सिमाना जसले गर्दा त्यहाँबाट आपूर्ति घटाउने काममा अर्थात् त्यहाँबाट नियन्त्रण गर्ने काममा ठुलो समस्याको सामना गरिरहेछौँ हामीले। 11वटा युनिट भन्दै गर्दा पनि जम्मा लागु औषध नियन्त्रण ब्युरोको नेपाल सरकारबाट स्वीकृत दरबन्दी जम्मा 78 जना कर्मचारी मात्रै हो। बाँकी प्रहरी कर्मचारी भनेको यो विकराल समस्यालाई मध्यनजर गर्दै अन्य प्रहरी कार्यालयहरूबाट आवश्यकता अनुसार जरुरी पर्दा त्यहाँबाट केही समयको लागि थप जनशक्ति ल्याएर परिचालन गरिएको। यो हिसाबले भन्दाखेरि निश्चित रूपमा जुन स्केलको समस्या छ त्यो स्केलको समस्या समाधानको लागि जुन सङ्ख्यामा हामी प्रहरी कर्मचारी डेडिकेटेड भएर लागेका छौँ त्यो अपर्याप्त नै हो। अघि म्यामले भने जस्तै यसलाई संरचनागत सुधार गरेर निश्चित रूपमा यो हाम्रो जुन अहिले खटिरहेछौँ हामी लागु औषध ब्युरोबाट, यसको सङ्ख्यात्मक वृद्धि पनि गर्नै पर्छ। र अर्को कुरा अब डेडिकेटेड भन्दै गर्दा पनि हो, कतिपय प्रहरी कर्मचारीहरू अनुभवका आधारमा 8 वर्ष, 10 वर्ष, 12 वर्षसम्म पनि कार्यरत छन्, तर सबैजनालाई त्यहाँ टिकाउन सकिँदैन। किन? त्यो डेडिकेटेड त्यहाँ लागिरहनको लागि लामो समय एउटै ठाउँ काम गर्नको लागि त्यसलाई पनि अलिकति त्यो जो कर्मचारी खट्छ उसलाई पनि त्यही ठाउँमा काम गर्न मन गर्ने खालको वातावरण अर्थात् उसका वृत्ति विकासमा पनि त्यही खालका केही कुराहरूले सम्बोधन गर्न सकियो भने बल्ल त्यो अनुभवी जनशक्ति त्यहाँ टिक्छ। र अर्को समस्या भनेको चाहिँ मैले अघि पनि भने, अब प्रविधि धेरै अगाडि गइसक्यो। अब हामी अहिले पनि म्यानुअल्ली या अलिकति सूचनाको आधारमा गर्दैछौँ भने, काम गर्दैछौँ भने नेपाल प्रवेश गर्न रोक्नको लागि संसारमा विकसित भएका अहिलेका आधुनिक उपकरणहरू तराईका जिल्लाहरूमा कहीँ पनि तपाईँ लागु औषध चेक जाँच गर्न, नियन्त्रण गर्नलाई त्यस्ता उपकरणहरूको प्रयोग कहीँ पनि भएको छैन। हो, त्यस्ता उपकरणहरूको प्रयोग बढाउनु पर्यो ती ठाउँहरूमा, त्यसमा अलिकति लगानी बढाउनु पर्ने देखिन्छ।
त्यस्ता खालका उपकरणहरू पर्याप्त मात्रामा नभएर हो कि त्यसको प्रयोग गर्न सक्ने जनशक्ति नभएर हो त्यो उपकरण?
उपकरण नै छैन अहिलेको अवस्थामा त। हामी अब सीमित हाम्रो चाहिँ ब्युरोमा, लागु औषध ब्युरोमा लागु औषध परीक्षण गर्ने केही किटहरू हाम्रो ब्युरोमा मात्रै छन्। हामीले ती चिजहरू हाम्रा जो धेरै त छैनन्, 4-5 जना 6-7 जना स्थानीय प्रहरीसँग सहकार्य गरेर बसेका प्रहरीहरू छन्, उनीहरूसँग पनि उपलब्ध गराउन सकेका छैनौँ। मैले फोकस गर्न खोजेको चाहिँ बोर्डरमा जहाँबाट हामी सामान आयात गर्छौँ, हो सामान आयात गर्छौँ जहाँ भन्सार पोइन्टमा पनि ती भन्सार पोइन्टहरूमा पनि त्यस्ता उपकरणहरू चाहिँ जडान गर्न सकेर त्यहाँबाट पनि निगरानी बढाउन सकियो भने चाहिँ जुन किसिमले भारतबाट हाम्रो देशमा यो लागु औषध आइरहेको छ नि त्यसलाई नियन्त्रण गर्न सकिन्छ। फेरि त्यसो भन्दै गर्दा एकैचोटि ठुलो परिणामका केजीका केजी आउने होइनन् नि। मैले अघि पनि समस्या दर्शाएँ, खुला सीमा छ, आवत जावतमा समस्या छैन, थोरै थोरै मात्रा 100 ग्राम, 50 ग्राम, 20 ग्राम यो हिसाबका मात्राहरू आउँदाखेरि त्यसलाई चाहिँ विभिन्न माध्यमहरूबाट चाहिँ प्रवेश गराइरहेको छ, जसको मुख्य रोक्न नसकिएको कारण नै भनेको पनि हाम्रो जुन प्राकृतिक अवस्था छ भारतसँगको सिमानाको, त्यो कारणले गर्दा पनि यसमा चाहिँ ठुलो चुनौती छ।
यो नियन्त्रण गर्नका लागि प्रविधि मैत्री बनाउनु पर्छ भन्ने कुरो यो ध्रुव सत्य भइसक्यो, विश्व नै त्यसमा गइसकेको छ। विभागीय मन्त्रालयले यसमा के सोचेको छ?
अफकोर्स यो अहिलेको बदलिँदो विज्ञान प्रविधिको एकदमै चाँडो विकसित समयमा चाहिँ हामीले पक्कै पनि लागु औषध नियन्त्रणलाई चाहिँ विशेष गरी आपूर्ति नियन्त्रणको लागि चाहिँ प्रविधिको प्रयोग जरुरी छ। अघि हाम्रो एसएससी साहबले भने जस्तै हामीले योभन्दा अगाडि स्रोतको लागि चाहिँ अन्तर्राष्ट्रिय हाम्रो जुन निकायहरू छन् उहाँहरूसँग UNODC नेपालमा विशेष गरी उहाँसँग बसेर एक लेभलको छलफल चाहिँ भएको छ। अहिले चाहिँ एउटा डिटेक्टिभ मेसिन के भन्सार जस्तै अब हाम्रो सीमा नाकामा खटिने प्रहरीहरूलाई चाहिँ त्यो डिटेक्टिभ मेसिन त्यसको अलिकति हामीले एक लेभलको अनुसन्धान गरेर त्यो ह्यान्डी पनि रहेछ होइन, बोक्न पनि सजिलो, स्मार्ट, जहाँ लिएर जान पनि सजिलो, त्यसले एकदमै त्यसको सक्सेस रेट पनि राम्रो छ अरे।
हजुर,
र त्यसको अलिकति लगानी चाहिँ उच्च भएकोले एउटा प्लानमा चाहिँ हामी छौँ छलफलमा, पक्कै पनि त्यो इन्टरभेन्सन चाहिँ एकदमै जरुरी छ, गर्नुपर्ने छ। त्यो मन्त्रालयले रियलाइज गरेको छ र त्यसलाई हेरौँ निकट भविष्यमा हामी सफल हुन्छौँ भन्ने चाहिँ म मेरो धारणा व्यक्त गर्न चाहन्छु।
विष्णु सर, अब लागु औषधको दुर्व्यसनमा फँसेका सङ्ख्या बढेकै छ, यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ? लागु औषधको दुर्व्यसनमा फस्न नदिनका लागि के गर्न सकिन्छ?
अब लागु औषधको समस्या हामी बिहानदेखि अहिले यो कार्यक्रमदेखि बढ्दो क्रम छ, बढ्दो क्रम छ भनेर भनिरहेको छौँ होइन, धेरै युवा युवती छ। तर मैले देखेको चाहिँ मेरो लामो समय काम गरेको अनुभवमा चाहिँ पहिलो कुरो चाहिँ हाम्रो संस्थागत संरचना नै हाम्रो मुख्य कुरा जस्तो लाग्छ। किनभने गृह मन्त्रालयले मैले 30 वर्ष अगाडि काम गरेको संरचना आज त्यही संरचना छ। बिचमा 3वटा ठुल्ठुलो संरचना थियो, त्यो फेरि खुम्चिएर फेरि अहिले शाखामा परिणत भएको छ। त्यसले ठुलो प्रभाव पर्छ।
किनभने बेग्लै संरचना भयो भने म लागु औषध शाखा जान्छु, शाखा जाँदाखेरि त्यो विस्फोटक पदार्थको पनि त्यहीँ गरिरहेको हुन्छ, प्रिकर्सर मेडिसिनको पनि त्यहीँ गरिरहेको हुन्छ। फोकस भएर हाम्रो काम गर्न जाने। अर्को कुरो चाहिँ हामीसँग प्रिभेन्सन बेटर देन क्योर भन्छ नि त, प्रिभेन्सन नै मुख्य हो, प्रिभेन्सन नै गर्नुपर्छ, सचेतना जगाउनुपर्छ, मान्छेलाई लतमा लाग्न नदिनलाई नै जो बढी जोड मेहनत गर्नुपर्छ भन्दाखेरि हामीसँग नेसनल प्रिभेन्सन गाइडलाइनै छैन। हामीले कसरी प्रिभेन्सन गरिरहेको छौँ देशभरि? झन्डै झन्डै 6-7 वर्ष भयो हामी गृह मन्त्रालयमा बसेर प्रिभेन्सन गाइडलाइन एउटा बनाऊ, टार्गेटेड इन्टरभेन्सन कहाँ गर्ने हो। नेपाल प्रहरीले साझेदारी कार्यक्रम अनुसार देशव्यापी कार्यक्रम गरिरहेको छ, हामी महासङ्घको तर्फबाट विभिन्न सङ्घ संस्थाले देशव्यापी कार्यक्रम गरिरहेको छ। कतै हाम्रो कार्यक्रमै गलत त भएन, हामीले गरेको प्रिभेन्सनको एप्रोचै गलत त होइन। अहिले चाहिँ युएनओडिसीले झन्डै झन्डै 10 वर्ष लगाएर एउटा चाहिँ अध्ययन गरेको छ, टार्गेटेड इन्टरभेन्सनमा जाऊ है, यो मोनोटोनस ट्रेडिसनल एप्रोचको प्रिभेन्सन कार्यक्रमले झन् बढावा गर्यो, झन् व्यक्तिहरू यसमा चाहिँ आयो। सानोतिनो कार्यक्रम गर्ने भन्यो भने कहाँ गर्ने भन्दा स्कुल एवेरनेस प्रोग्राम गर्ने। हामी स्कुलमा गएर प्रिभेन्सन गर्दै गर्दा उल्टो विद्यार्थीहरूलाई प्रमोट त गरिरहेको छैनौँ, प्रभोग त गरिरहेको छैनौँ। यो विषयमा चाहिँ अनि हामीसँग नेसनल प्रिभेन्सन गाइडलाइन एउटा भइदियो, संस्थागत संरचना भइदियो। अघि म्यामले भन्नुभयो जस्तो यो बहुआयामिक समस्या भएको हुनाले राज्य एक्लैले रेस्पोन्स गर्न सक्दैन, प्रहरी प्रशासन एक्लैले पनि रेस्पोन्स गर्न सक्दैन। मैले जानेको अझ अब वडा स्तरीय रेस्पोन्स नै जानुपर्छ, वडा वडाबाटै जानुपर्छ, घर घर पुग्नुपर्छ। हाम्रो आफ्नो कार्यक्रम बनाऊ, विदेशबाट विभिन्न थरी यो गर्नुपर्छ ऊ गर्नुपर्छ, सायद त्यसले काम गर्दैन होला हाम्रोमा। हामी छलफल गरौँ, हाम्रो माटो सुहाउँदो कार्यक्रमहरू बनाऊ। राज्यको जनता हो हामी, राज्यभित्रै पर्छौँ, त्यो भएको हुनाले हाम्रो दायित्व हो। तर अब हाम्रो अभिभावक भएको हुनाले अभिभावक समय सापेक्ष परिवर्तन भएर आयो, स्ट्रङ भएर आयो भने हामीलाई पनि के हुन्छ भने अब अगाडि काम अगाडि बढ्छ होला, राम्रो हुन्छ होला भन्ने आशा हुन्छ।
कोइराला सर, अब जसोतसो भएर पनि हामी त गर्नै पर्छ, यो लागु औषध त्यतिकै छोड्ने कुरो पनि भएन, नियन्त्रण गर्नै पर्छ। हामीसँग दक्ष जनशक्ति पनि कम छ र जनशक्तिहरू पनि कमै छन्। अब के गर्न सकिन्छ, कसरी अगाडि एउटा कार्ययोजना त बनाएको पनि होला, अब यसरी जानुपर्छ भन्ने हिसाबले यसो गर्दा चाहिँ हुन्छ होला भन्ने किसिमको माइन्डमा सेटअप पनि होला, के के छ सर? अब
हाम्रो गृह मन्त्रालयको जुन नीति छ, अब हामी प्रहरी विशेष गरिकन माग घटाउने र सप्लाई कम गर्ने नीतिमै बसेर विशेष गरिकन काम गर्दैछौँ। अब माग घटाउने सन्दर्भमा प्रहरी प्रधान कार्यालयले समुदाय प्रहरी साझेदारी कार्यक्रम ल्याएको छ, जुन स्थानीय तहसँग सहकार्य गरेर स्थानीय तहका प्रमुख ज्यूलाई नै समुदाय प्रहरी साझेदारी कार्यक्रमको तत्पालिका उहाँहरूको पालिका या नगरपालिकाको प्रमुखका रूपमा राखेर उहाँहरूलाई पनि त्यो समस्या चाहिँ त्यो हामी फेरि हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम मात्रै लागु औषधमा मात्रै सीमित छैनौँ, किन समाजमा अन्य प्रकारका पनि अपराधहरू छन्, घरेलु हिंसा छन्, अहिले झन् साइबर अपराधका घटनाहरू छन्, साइबर ठगीका घटनाहरू छन्। हरेक घटनाहरू मुख्य कुरा त्यस्ता घटनामा जनतालाई नै सचेत बनाएर जब जनता ती कुराहरूबाट सचेत हुन्छन् तब त्यस्ता घटनाहरूमा या त्यस्ता अपराधमाबाट जोगाउनको लागि स्थानीय तह प्रमुखहरूसँग नै सहकार्य गरेर नेपाल प्रहरीले काम चाहिँ गरिरहेको छ। जुन स्थानीय तहका प्रमुखहरू अलिक त्यसमा चासो राख्नुहुन्छ, सचेत हुनुहुन्छ, सहकार्य गर्नुहुन्छ, त्यहाँ राम्रो पनि भएको छ। तर सबै देशभरिका स्थानीय तहका तहहरूले यसलाई चाहिँ त्यो गम्भीरतापूर्वक लिएर यदि प्रहरीसँग र प्रहरी सँगसँगै समाजका अरू विभिन्न सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्यो भने यो सचेतनाको पाटो बलियो बनाएर त्यसलाई चाहिँ माग घटाउन सकिन्छ। आपूर्ति नियन्त्रण गर्ने कुरामा त नेपाल प्रहरी दिनरात 24 घण्टा खटेकै छ र त्यसमा हामीले नतिजा पनि ल्याएकै छौँ, किनभने हाम्रो बरामदीको तथ्याङ्कले त्यो पनि देखाउँछ। हामीले त्यसै गरी निर्बाध रूपमा प्रवेश गर्न दिएका छैनौँ। जुन मात्राको बरामदी हामीले गरेको छौँ त्यसको अर्थ के त भन्दा प्रयास भइरहेको छ, तर हाम्रो खटिएको संयन्त्रहरूले पनि त्यसरी नै परिचालित भएर काम गरेर चाहिँ त्यसलाई चाहिँ प्रवेशमा रोक लगाएको अवस्था छ। र यसमा अघि तपाईँले भने जस्तै निश्चित रूपमा अहिले स्थानीय सरकार छ, उहाँहरूको पनि अहम भूमिका चाहिँ हुन्छ र समाज सबैभन्दा पहिले लागु औषध सुरुवात भनेको घर परिवार, हरेक घर परिवार नै सचेत हुनुपर्छ। हामी कहाँमा हाम्रो अनुभवले के भन्छ भने जब बिग्रिएर एक्सट्रिम रूप जान्छ नि त्यसपछि मात्रै घर परिवारले पनि थाहा पाउने या चाहिँ प्रहरीसँग परामर्श गर्ने अवस्था छ। त्यही भएर घर परिवार सचेत भएर सुरुवाती चरणमा जब उसका आनी बानीहरू परिवर्तन हुँदै जान्छन्, ऊ सुरुवाती दुर्व्यसनमा परेको भन्ने कुरा जब घर परिवारले पहिलो थाहा पाउने भनेकै घर परिवार हो र उहाँहरूलाई नै पनि अब टार्गेट त घर परिवार हो, हामी गर्छौँ हाम्रो कार्यक्रममा हामी अभिभावकहरूलाई पनि सचेतना गर्छौँ कसरी थाहा पाउने, त्यो सुरुवाती दुर्व्यसनका लक्षण के हुन्, त्यसका आधारमा उहाँहरूले नै हरेक घर परिवार सचेत भएर त्यस पछाडि स्थानीय तह, विभिन्न सङ्घ संस्था र नेपाल प्रहरी सहकार्य गरेर गयौँ भने मलाई लाग्छ आगामी दिनमा यो जुन लागु औषध दुर्व्यसनको दुष्चक्रलाई हामी नियन्त्रण गर्न सक्छौँ।
लीला म्याम, अब उहाँहरूको कुरा पनि यहाँले सुनिहाल्नुभयो, उहाँहरूको कुरालाई पनि एड्रेस गर्दै सम्बोधन गर्दै अब कसरी अगाडि बढ्दाखेरि चाहिँ यो सशक्त रूपमा यसलाई नियन्त्रण गर्न सकिन्छ, युवाहरूलाई लागु औषधको दुर्व्यसनबाट डिट्याच बनाउन सकिन्छ, मन्त्रालयको भावी योजनाहरू के छ?
अघि हाम्रो पुनर्स्थापना केन्द्र महासङ्घको सरले भने जस्तो पुनर्स्थापना केन्द्रहरूको प्रतिनिधित्व, उहाँहरूले गरेको अनुगमनको प्रतिवेदन लिने मेकानिजम नै खोजिरहनुपर्छ जस्तो मलाई लाग्दैन। अहिले भइरहेको हाम्रो कानुनी व्यवस्थाले नै उहाँहरूले प्रोएक्टिभ भएर यत्रो काम गर्नुभएको छ, हामीले यति यति अनुगमन गऱ्यौँ भनेर वार्षिक रूपमा दिँदाखेरि त्यसले हामी एकै सेक्टरमा काम गर्नेहरूलाई त्यसले साह्रै ठुलो बाधा हाम्रो कानुनले काहीँ पारेको जस्तो देखिँदैन। र अर्को कुरा चाहिँ हामीले हाम्रो महासङ्घको प्रतिनिधिहरू केन्द्रीय अनुगमन समिति मार्फत पनि हामीले संलग्नता गराएर चाहिँ लिएर चाहिँ अनुगमन गर्ने गरेका छौँ। त्यसै गरी जिल्ला अनुगमन तथा समन्वय समिति मार्फत पनि हामीले समन्वय समिति छ, त्यो समन्वय समितिमा पनि त्यहाँ जिल्ला स्थित पुनर्स्थापना केन्द्रहरूको प्रतिनिधिहरूलाई राखेर चाहिँ हामीले उपचार केन्द्रहरूको अनुगमन मूल्याङ्कन गर्ने गरेका छौँ होइन। त्यस कारणले गर्दा कानुनी व्यवस्था पनि त्यो एउटा जरुरी, त्यसले बाध्यात्मक सिचुएसन क्रिएट गर्छ। तर अहिले भइरहेकै हाम्रो कानुनी संरचनाबाट पनि म यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। अस्ति मेरो कम्युनिकेसन पनि भयो, तपाईँहरूले कमसेकम वर्षभरि गरेको प्रतिवेदन हामीलाई दिनुहोस्, एउटा निष्कर्ष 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 मात्रै राखेर दिनुहोस्, त्यसले हामीलाई केही अगाडि वे फरवार्डको लागि चाहिँ सजिलो हुन्छ भनेर नि कम्युनिकेसन भएको छ र उहाँहरूले दिनुहुन्छ भन्ने विश्वस्त छु। अब यो सधैँ पहिलाको हिसाबले परम्परागत कार्यक्रमहरू लिएर जानुभन्दा टार्गेटेड कार्यक्रमहरू लिएर जानु जरुरी छ। विशेष गरी यहाँ हामी अघि दुईजना वक्ताहरूको पनि विषय कहाँ थियो भने यो सबैभन्दा पहिला सुरु परिवारबाट, त्यसपछि समाज हुँदै विद्यालय, विद्यालय नजानेहरूको चाहिँ अब समाज भयो होइन, त्यसपछि अनि राष्ट्रिय रूपमा यो इस्यु जाँदै गर्दाखेरि हाम्रो अहिले तल्लो घरसम्म पुग्ने भनेको हाम्रो प्रहरी हो। प्रहरीमा चाहिँ फेरि समुदाय प्रहरी साझेदारी कार्यक्रम छ। त्यसमा चाहिँ मेरो र मन्त्रालयमा हाम्रो अहिले छलफल के भइरहेको छ भने निजी क्षेत्रको पनि सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटीमा केही दायित्वहरू हुन्छ। त्यसै गरी स्थानीय तह, प्रदेश र तीन तहका सरकार छौँ हामी। भनेपछि निजी क्षेत्रले आफ्नो सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ केही कुरा यो लागु औषधको सेक्टरमा छुट्याइदिनु भयो र स्थानीयले पनि छुट्याएको बजेट र हाम्रो सङ्घले छुट्याएको र प्रदेशले छुट्याएको बजेटलाई एकै ठाउँ राखेर अनि हाम्रो निजी क्षेत्र अनि त्यसपछि विद्यालय अनि हाम्रो पुनर्स्थापना केन्द्र अथवा यो सेक्टरमा काम गर्ने हाम्रा सङ्घ महासङ्घका प्रतिनिधिहरू र प्रहरी मार्फत जान सक्यौँ भने, एकीकृत रूपमा जान सक्यौँ भने हामीले यो विषयमा चाहिँ बहस गरिरहेका छौँ। यसरी आह्वान गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले अझ प्रभावकारी रूपमा, किनकि हाम्रो निष्कर्ष नै के रह्यो भने समुदाय स्तरको नेतृत्वको चाहिँ एकदमै खाँचो छ। किनभने जो नजिकको बिन्दु हो उसले यो कुरालाई बुझेर मनन गर्यो भने मात्रै हामी चाहिँ समस्याको सुरुमा पुग्छौँ भन्ने हो। त्यो कारणले हामी त्यसरी बढ्ने उसमा पनि छौँ र अहिले भइरहेका जति पनि कानुनी नीतिगत व्यवस्थाहरू छन् ती व्यवस्थाहरूलाई प्रभावकारी कार्यान्वयन गर्नमा मन्त्रालय प्रतिबद्ध छ र केही कानुनी नीतिगत व्यवस्थाहरूलाई चाहिँ छलफल मार्फत चाहिँ यसलाई अब संशोधन गर्ने पक्षहरूलाई संशोधन गर्ने तयारीमा नै छौँ। र अन्त्यमा लागु औषध दुरुपयोग र दुर्व्यसनको विषय चाहिँ यस्तो विषय हो जो सबै सरकारवालासँग पनि सम्बद्ध छ र यसले बहुपक्षीय प्रभाव पार्छ, परिवार, समाज, घर, व्यक्ति सबैलाई प्रभाव पार्ने हुनाले हामी सबै एकजुट भएर लागौँ भन्ने आह्वान पनि गर्न चाहन्छु।
आज हामीले जुन 26 अर्थात् असार 12 गते पर्ने लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा विशेष परिसंवाद तयार गर्यौं। यस दिवसलाई सप्ताहव्यापी रूपमा विभिन्न चेतनामूलक कार्यक्रमहरू गरेर मनाइरहेका पनि छौं। लागु औषधको दुरुपयोगमा युवाहरू किन लाग्छन्, यसलाई नियन्त्रण गर्न के गर्न सकिन्छ, कानुनी रूपमै अपराध हो भन्ने जान्दा जान्दै पनि यसको ओसार पसार किन भइरहेको छ, विश्वव्यापी रूपमा फैलिएको लागु पदार्थको ओसार पसारको केन्द्रबिन्दु नेपाल किन बन्दैछ, यसलाई नियन्त्रण गर्न किन सकिएको छैन लगायतका विषयमा आज हामीले छलफल गर्यौं र यस छलफलमा सहभागीहरू हुनुभयो लीला के.सी उपसचिव गृह मन्त्रालय, कृष्णप्रसाद कोईराला प्रहरी वरिष्ठ उपरीक्षक एवं लागु औषध नियन्त्रण व्यूरो प्रमुख, बिष्णु फुयाँल रिकभरी नेपालका कार्यकारी निर्देशक स्टुडियोमा आएर यस छलफलमा सहभागी हुनुभयो। यहाँहरू तिनैजनालाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
लागु औषध कानुनी रूपमै प्रतिबन्धित छ। यसको ओसार पसारलाई गैर कानुनी मानिन्छ। तैपनि प्राकृतिक रूपमा रहेका लागु औषधहरू गाँजा, चरेस, भाङ, धतुरो आदि सेवनको कुलतमा युवाहरूको आकर्षण अझ बढी देखिएको छ। औषधिजन्य लागु औषधहरू नाइट्रोसन, नाइट्रोभ्याट, कोकिन, फेन्सिडिल आदिको सेवन तथा यसको ओसार पसारमा पनि युवाहरूको नै प्रयोग भइरहेको छ। तर उज्जवल भविष्य, सुखी परिवार र समृद्ध जीवन बनाउनका लागि यस्तो कुलतबाट सबैले आफूलाई बचाउनुपर्छ।
अभिभावकहरूले आफ्ना छोराछोरीहरूको बानी व्यवहारमा विशेष ध्यान दिनुपर्छ भने शिक्षकहरूले आफ्ना विद्यार्थीहरूको चालचलनमा निगरानी गर्नुपर्छ। लागु औषधको ओसार पसार नियन्त्रणका लागि सरकारले आवश्यक कानूनको तर्जुमा गर्नुपर्दछ भने यसको कार्यान्वयनमा सुरक्षा निकायहरूले थप दक्ष र पर्याप्त जनशक्तिको परिचालन गर्नुपर्दछ। उपचार केन्द्रहरूले साथी सङ्गतिको साथमा लागेर कुलतमा फँसेकाहरूको राम्रो उपचार गर्नुपर्छ भने पुनर्स्थापना केन्द्रहरूले उपचारपछिको जीवनलाई समाजमा पुनर्स्थापना गर्नुपर्दछ। यसो भयो भने मात्र युवाहरूलाई लागु औषधको दुरुपयोगबाट बचाउन सकिन्छ र यसको ओसार पसारमा केही कमी ल्याउन सकिन्छ। हवस् त, आजको परिसंवादको समय यहीँ सकियो। प्राविधिक मित्र शङ्कर भण्डारीसँगै म राजन कार्की पनि बिदा हुन्छु। नमस्कार।